आगामी 10 अगस्त 2025 को दिन आमा सम्मान दिवस साथै आठौं जोन उन्मुक्ति दिवस रम्फूको खेल मैदानमा भव्यताको साथमा पालन हुन गइरहेको छ। विशेष एसएसपी पाक्योङ साथै रम्फू पिएसबाट यो भिडियो जारी गर्दछौँ कि त्यस दिन आउनुहुने सम्पूर्ण आमा साथै सम्पूर्ण महानुभावहरूलाई लगायत सम्पूर्ण सारथी दाजुभाइहरूलाई पार्किङ सुविधाको लागि यो जानकारी गराउन चाहन्छौँ कि जति पनि भिआइपी गाडीहरू छ, उहाँहरूको पार्किङ मेन स्टेजको पछाडि भागमा हुनेछ भने एडभाइजर्स, चेयरपर्सन्स, ओएसडी साथै एचओडीहरूको पार्किङ रामघाट एरियामा हुनेछ। जति पनि एस्कर्ट गरिएका गाडी थार लगायत बाइकहरूको लागि सत्सङ्ग मन्दिरको मुनिपट्टि पार्किङ हुनेछ भने गभर्मेन्ट गाडीहरू ग्यारेज लाइनको छेउमा पार्किङ हुनेछ। जति पनि साउथ वेस्टबाट गाडीहरू पुरानो चेकपोस्टको बाटो भएर आउँदै हुनुहुन्छ, उहाँहरू सोझै गोसखानको बाटो भएर अटल सेतु ब्रिजको मुनिपट्टि जानुपर्नेछ। यहाँहरूको पार्किङ सुविधा त्यहाँ मिलाइएको छ भने जति पनि गाडी रम्फू रोडेथाङको बाटो भएर आउँदै हुनुहुन्छ, पान्डम, पाक्योङ, रोडेथाङ, चुजाजेन, रङ्गली, उहाँहरू सोझै आफ्नो गाडीलाई लिएर माझी गाउँमा जानुपर्नेछ। यहाँहरूको लागि माझी गाउँमा पार्किङको सुविधा मिलाइएको छ भने जति पनि सिङतामदेखि रम्फूको रोड भएर आउँदै हुनुहुन्छ, उहाँहरूको लागि माइनिङको एसडिएम अफिसको अगाडि र एसडिपिओ अफिसको पछाडि आर्चरी ग्राउन्डमा पार्किङको सुविधा मिलाइएको छ। त्यस्तै प्रकारले जति पनि नामथाङ साइडबाट आउनुहुने गाडीहरू छ, यहाँहरूको पार्किङ सुविधाको लागि मामरिङमा 3वटा पार्किङ स्पटहरू बनाइएको छ। तपाईँहरूले आफ्नो गाडीलाई त्यहाँनिर पार्क गर्न सक्नुहुन्छ। विशेष गरी जति पनि महानुभावहरू नामथाङ साइडबाट अनि सिङताम साइडबाट आउँदै हुनुहुन्छ, तपाईँले पार्किङ गरिसकेपछि तपाईँहरूको यातायात सुविधाको लागि पार्किङ एरियामै बस राखिएको छ। तपाईँहरूलाई त्यो बस मार्फत रम्फूमा ल्याउनु अनि फेरि त्यो जग्गामा पुर्याउनुमा सहायता गरिनेछ। त्यस दिन इमर्जेन्सी तपाईँलाई कतै जानुपर्नेछ भने बिहानी 6 बजीभन्दा अगाडि नै तपाईँ रम्फूबाट निस्किसक्नुपर्नेछ भने रोड लाइनमा राखिएको प्रत्येक गाडीहरू तपाईँले त्यहाँबाट हटाउनु पर्नेछ। र जति पनि हेभी भेहिकलहरू छ, बिहानी 5 बजीदेखि रातिको 9 बजीसम्म तपाईँलाई कुदाउनको निम्ति प्रतिबन्ध लगाइन्दछ। र विशेष सारथी दाजुभाइहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि कृपया तपाईँहरूले कुनै पनि गाडीलाई ओभरटेक नगरिकन आफ्नो लाइनमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अरू थप जानकारीको निम्ति तपाईँले एसएसपी पाक्योङ, एसडिपिओ रम्फू साथै एसएचओ रम्फूसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।